हाम्रो पार्टीको मिरिकका कार्यकर्ताहरु तिङलिङको दारागाउँकी मनमाया थापाको घरमा पुग्दा त्यहाँ एउटै घरमा तीनजना वृद्ध महिलाहरू बस्थे र ती एकजना धेरै समयदेखि मानसिक अस्वस्थ छन् भने अर्कोलाई सुन्नमा समस्या भइरहेको छ। उनीहरुको अवस्था हेरेर टोलीले उनीहरुलाई उपचारमा सहयोग गर्ने र 6 महिनाको राशन दिने वाचा समेत गरेको थियो भने तिङ्लिङका सुरेश थापा टोलीले पहिलो महिनाको राशन आज उनीहरुलाई हस्तान्तरण गरेको छ।
कि अस्ति हाम्रो पार्टीबाट यहाँनिर अजय एडवर्ड सर आउनु भएको थियो नि, उसको मान्छेहरू, उहाँले चाहिँ यो पठाइदिनु भएको तपाईँहरूलाई हो, रासन पानी पठाइदिनु भएको। अस्ति भनेको थिएँ नि तपाईँहरूलाई, कान पनि के भएको छ, कसको कान के भएको, कसको कान घाउ छ भन्दै थियो नि, त्यो पनि अस्ति दबाई गरिदिन्छु भनेर भनेको छैन।
कानमा
तपाईँहरूलाई अलिक दिन पछाडि त्यो पनि काम गरिदिन्छ ल। त्यो भनेर चाहिँ अहिले चाहिँ यो हामीले चाहिँ एउटा रासन तपाईँहरूलाई ल्याइदिएको, माथिबाट पठाइदिनु भएको। यहाँ दाल चिनी तेल सबै छ ल यहाँभित्र।
एक एक महिनामा पठाइदिन्छ हैन?
तपाईँहरूलाई यो एक महिनाको लागि मात्रै। हजुर।
अन्त के र?
हजुर।
कान कराउँछ।
यो एक महिनाको लागि पठाइदिएको हो। अब तपाईँहरूलाई महिनै पछि पठाइदिन्छ ल।
यसरी नै रासन पठाइदिन्छ।
यसरी नै महिनै पछि फेरि तपाईँहरूलाई पठाइदिन्छु। यो खालि एक महिनाको लागि मात्रै पठाइदिएको। जस्तो रासन सकिन्छ नि तपाईँहरूले यहाँ भनिहाल्नु, बुझ्नुभयो? त्यहाँदेखि फेरि अर्को महिनाको लागि पठाइन्छ। नमस्ते सबैलाई है। विशेष आज हामीले सामाजिक कार्यमा धेरै हाम्रो पार्टी अजय एडवर्ड सरको धेरै सुनेका थियौँ र सुनेका मात्र नभएर युट्युब च्यानल साथै फेसबुक मार्फत पनि धेरै हामीले देखेका पनि थियौँ। र त्यस्तै प्रकारले हामीले हाम्रो टिङलिङमा पनि यस्ता बिरामी, यस्ता गरिबी अवस्थामा भएका थुप्रै छ भन्ने कुराहरू हामीले उहाँलाई पनि राखेका थियौँ। तर त्यो कुरो राख्न साथै उहाँले हाम्रो कुरा सुनेर आज उहाँहरूलाई धेरै सहयोग पुर्याउने पुर्याइदिने भएको छ। र त्यो मात्रै नभएर आज चाहिँ यो एक महिनाको लागि मात्रै एउटा रासन दिनुभएको छ। त्यस्तै प्रकारले अझै धेरै 6-7 महिनाको लागि उहाँले रासन पानी दिने भएको छ। र साँच्चै नै उहाँलाई लाग्छ कि आजको दिनमा चाहिँ यो गरिबी दुखीहरूको एउटा भगवान् ईश्वर स्वरूप नै भएर जन्मिएको जस्तो हामीलाई लाग्छ। र त्यस्तै प्रकारले उहाँलाई आज हामी सम्पूर्ण टिङलिङवासीबाट धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा अझै उहाँको उन्नति होस् र उहाँले अझै त्योभन्दा धेरै धेरै उन्नति गर्दै उहाँको सबैले जय जयकार गरोस् भन्ने हाम्रो उहाँप्रति शुभकामनाहरू राख्दछौँ। धन्यवाद।